हेलो, नमस्कार सबैलाई। मेरो नाम प्रितम तामाङ। प्रितम तामाङ भ्लगमा यहाँ सबैलाई स्वागत छ। सधैँ चाहिँ आज पनि फेरि यहाँ समक्ष इन्ट्रेस्टिङ कानुन विषयका साथ उपस्थित भएको छु। आजको यस भिडियोमा म यहाँहरू समक्ष साइबर क्राइम भनेको के हो र नेपालमा साइबर क्राइम भएमा कसरी कम्प्लेन गर्ने त र यसको के छ कानुनी प्रक्रियाहरू र कुन चाहिँ निकायले इन्भेस्टिगेसन गर्छ त यसमा, यी कानुनी व्यवस्थाहरूको बारेमा संक्षिप्त चर्चा गर्न गइरहेको छु। तसर्थ आजको यस विषय अत्यन्त समाजमा घटिरहेको घटनामा आधारित छ, तसर्थ ध्यान दिएर सुनिदिनु होला। र सुरु गरौँ फर्स्टमा साइबर क्राइममा कुन चाहिँ कानुन आकर्षित हुन्छ त। हाम्रो नेपालको केसमा कुरा गर्नु पर्दाखेरि साइबर क्राइमलाई रेगुलेट नियन्त्रण गर्न हामीसँग विद्युतीय कारोबार ऐन 2063 रहेको छ। र कुरा गरौँ अब कस्ता अपराधहरू साइबर क्राइममा पर्दछ त। साइबर क्राइमहरू जस्तै विभिन्न सामाजिक सञ्जाल, इन्टरनेट, कम्प्युटरको प्रयोग मार्फत चाहिँ गरिने क्राइमहरूलाई हामी साइबर क्राइम भन्छौँ। फर इक्जाम्पल फेसबुक, ट्विटर र अरू विभिन्न सामाजिक सञ्जालमा हामीले स्ट्याटसहरू पोस्ट गरेर र विभिन्न स्ट्याटसमा कमेन्टहरू गरेर सो कमेन्ट, सो स्ट्याटस मार्फत चाहिँ हामीले सार्वजनिक नैतिकता, शिष्टाचार विरुद्ध गएर समाजमा घृणा, द्वेष फैलाउने कार्यहरू गर्दछौँ। यदि सो कार्यहरू गरेको खण्डमा त्यसलाई साइबर क्राइम अन्तर्गत पर्दछ। र अर्को उदाहरणको कुरा गर्नु पर्दाखेरि साइबर ह्याकिङहरू भएको छ र यसमा विभिन्न मानिसहरूको कम्प्युटरमा रहेको सेक्रेट प्राइभेट इन्फर्मेसनहरू लिक गराउने र एउटा गैर कानुनी मनसायका साथ स्टिल गर्ने कार्यहरू सबै साइबर क्राइम अन्तर्गत पर्दछ। र त्यसै गरी अर्को विभिन्न पोर्न वेबसाइटहरूमा मान्छेको गैर कानुनी तरिकाबाट पोर्न भिडियो बनाएर लिक गरिदिने, अपलोड गरिदिने यी कार्यहरू सबै साइबर क्राइम अन्तर्गत पर्दछ। र त्यसै गरी विभिन्न सामाजिक सञ्जाल मार्फत म्यासेज गरेर सेक्सुअल ह्यारेसमेन्ट गर्ने, अनावश्यक नैतिकताहीन म्यासेजहरू पठाएर मान्छेलाई ह्यारेस गर्ने, यी सबै साइबर क्राइम अन्तर्गत पर्दछ। र त्यसै गरी अर्को अहिले फेसबुक, ट्विटरतिर सम्माननीय प्रधानमन्त्री, राष्ट्रपति तथा अन्य विशिष्ट व्यक्तिहरूको फोटोको स्वरूप परिवर्तन गरेर सार्वजनिक नैतिकता र शिष्टाचार विरुद्ध गई समाजमा घृणा, द्वेष फैलाउने कार्यहरू पनि साइबर क्राइम अन्तर्गत पर्दछ र यस्तो कार्यहरू दण्डनीय हुन्छ नेपालमा। र कुरा गरौँ अब यस्तो कार्यहरूलाई कुन चाहिँ निकायले इन्भेस्टिगेसन गर्दछ र कसरी कम्प्लेन रेजिस्टर गराउने त। यस्तो कार्यहरूको इन्भेस्टिगेसन गर्नको लागि हामीसँग नेपाल प्रहरीमा पनि एउटा छुट्टै साइबर ब्युरो शाखा रहेको छ। सो साइबर ब्युरोमा साइबर एक्सपर्टहरू रहेको छ र सो साइबर एक्सपर्टहरूले चाहिँ यस्तो साइबर क्राइम भएको खण्डमा स्पेसलाइज सिस्टमेटिक रूपमा चाहिँ इन्भेस्टिगेसन गर्ने गर्दछ र त्यसरी अनुसन्धान गरेर त्यस्तोमा रिसर्च गरेर चाहिँ साइबर क्राइम कन्ट्रोल गर्न मद्दत पुर्याइरहेको छ। र यदि यहाँहरूलाई कुनै पनि साइबर क्राइम भइरहेको छ भने यहाँहरूले गुगलमा गएर साइबर ब्युरो भनेर टाइप गर्नुहोस्, सर्च गर्नुहोस्, यहाँहरूले नेपाल पुलिसको सो शाखा यहाँहरूले सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। र सो वेबसाइटमा साइबर ब्युरोको कन्ट्याक्ट नम्बर, इमेल आइडी सबै उल्लेख गरिएको छ र यहाँहरूले सो कन्ट्याक्ट नम्बर मार्फत सजिलै कम्प्लेन रेजिस्टर गराउन सक्नुहुन्छ। र यसमा मुख्य कुरा के हो भने तपाईँहरूले घटना साइबर क्राइम भइसके पश्चात हदम्यादको ख्याल गर्नुपर्ने हुन्छ, अर्थात् घटना भएको 35 दिनभित्रै उजुरी गरिसक्नुपर्ने हुन्छ। र अब कुरा गरौँ साइबर क्राइमको मुद्दा कसरी चल्छ त र कुन चाहिँ निकायले साइबर क्राइमको मुद्दा हेर्छ। साइबर क्राइम भनेको सरकारवादी मुद्दा हो, अर्थात् यसमा सरकारी कर्मचारीहरू परिचालन हुने गर्दछ। यहाँहरूले कम्प्लेन रेजिस्टर गरिसके पश्चात नेपाल प्रहरीको साइबर ब्युरो शाखा र त्यस पश्चात मुद्दा दर्ता गर्ने बेला सरकारी वकिलले मुद्दा दर्ता गर्नेछ यसमा। तसर्थ यहाँहरूको कुनै पनि खर्च लाग्दैन यसमा। यसमा स्वयं नेपाल सरकारको कर्मचारीहरू परिचालन हुने गर्दछ। यस प्रकार यदि यहाँहरू कसैलाई पनि साइबर क्राइम भइरहेको छ भने यी कानुनी प्रोसिडिङ्सहरू मार्फत जानुहोस्, तपाईँहरूले न्याय पाउन सक्नुहुन्छ। हस् त यहाँहरूले बुझ्नु नै भयो होला। फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित हुने नै छु। धन्यवाद, नमस्ते।